दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरू हेरिराख्नु भएको छ 4K entertainment YouTube channel अनि तपाईहरूको साथमा छु म क्षितिज चिन्तन। सेयर बजारमा उछाल छाएको छ दर्शकवृन्द। बैंकिङ समूह सर्किट लाग्ने गरी वृद्धि भएको छ। बैंकिङ सेक्टरको बैंकिङ उपसमूहको सबै सेयरहरूमा सकारात्मक लेभलमा किन कारोबार भयो त आज? के प्रत्येक दिन यसरी नै पोजिटिभ सर्किट लाग्दै जान्छ बैंकिङ सेक्टरमा? यदि पोजिटिभ सर्किट लाग्दै गयो भने कहाँसम्म पुग्छ त? सम्पूर्ण जानकारी लिएर आज तपाईहरू सामु उपस्थित भएको छु। मौद्रिक नीतिपछि पनि सेयर बजारमा उछाल आउने क्रम जारी रहेको छ। यस दिन नेप्से सूचक 113 बिन्दुले बढेर 2681 अङ्कमा आएको छ। 15 अर्ब 81 करोड रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। माइक्रो फाइनेन्स बाहेक बाँकी सबै समूहमा सूचक बढेका छन्। वाणिज्य बैंक समूह सबैभन्दा बढी 9.99% वृद्धि भएको छ। आज प्राय सबैजसो वाणिज्य बैंकहरूको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। मौद्रिक नीति लचिलो, सहज र लगानी मैत्री आएको भन्दै लगानीकर्ता निकै उत्साहित भएका छन्। यस्तै संस्थागत लगानीकर्ताका कर्जामा 20 करोड क्याप हटाइएपछि सेयर बजारमा थप रौनकता देखिएको छ। दर्शकबिन, यो प्रावधानले विशेष गरी फन्डामेन्टल रूपमा दह्रो भएका कम्पनीहरू अधिक चल्ने सम्भावना देखिएको छ। यसैको प्रारम्भिक सङ्केत स्वरूप आइतबार बैंकिङ समूहमा उछाल देखिएको छ। प्राय सबै बैंकको सेयर भाउ 9% भन्दा माथिदेखि सर्किट लेभलसम्म बढेको छ। अर्थात् समग्र बैंकिङ समूह नै करिब सर्किट लेभलमा पुग्ने गरी वृद्धि भएका छन्। आइतबार बजार खुलेदेखि नै बैंकिङ समूहमा व्यापक तेजी आएको हो। यस दिन इन्ट्राडेमा दुई पटकसम्म नेप्सेमा सकारात्मक सर्किट ब्रेकर लाग्यो। यसरी सर्किट लाग्नुमा पनि यो समूहकै योगदान सबैभन्दा बढी देखिन्छ। केन्द्रीय बैंकले शुक्रबार जारी गरेको मौद्रिक नीतिले बैंकहरूका लागि यसअघि कसिएका विभिन्न बाधाहरू फुकाइदिएको छ। बैंकको नाफा वृद्धिमा सहयोग पुग्ने गरी नीति आएको छ। यसकै प्रतिक्रिया स्वरूप आइतबार यो समूहमा उछाल आएको अनुमान गरिएको छ। दर्शकबिन, यति मात्र होइन, बैंकहरूको सेयर भाउ निकै सस्तो मूल्यमा आइसकेको थियो। पिई रेसियोले पनि पटक पटक यसको पुष्टि गरेको थियो। यस्तो मूल्यमा लगानीकर्ताहरू खरिदका लागि उत्साहित भएको देखिन्छन्। यसअघि वर्षौंसम्म पनि बैंकहरूको सेयर भाउ बढ्दै नबढेपछि सर्वसाधारणले चासो दिन समेत छोडिसकेका थिए। यही बेला अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरू तथा संस्थागत लगानीकर्ताले भने आधारभूत रूपमा बलियो रहेको भन्दै बैंकहरूको सेयरतर्फ आकर्षित भएको अनुमान गरिएको छ। दर्शकबिन, केन्द्रीय बैंकको नीतिले पनि अब बैंकहरूको खराब कर्जा अनुपात घटाउन र नाफा बढाउने सहयोग पुग्ने देखिएको छ। सङ्ख्यात्मक रूपमा हेर्दा पनि बैंकहरूको सङ्ख्या धेरै छैन, मर्जरका कारण सङ्ख्या थोरै भइसकेको छ। मुख्यत यिनै कारणहरूले गर्दा आम लगानीकर्ता एकाएक बैंकिङ समूहतिर मोडिएको हुन सक्ने अनुमान गरिन्छ। दर्शकबिन, यस्तै मौद्रिक नीतिले बैंकहरूको पटक पटक साउनमा उठाएको ब्याज आम्दानीलाई पनि वासलट तथा मुनाफामा देखाएर यसै पटक लाभांश वितरण गर्न सक्ने सुविधा दिएको छ। यसबाट पनि बैंकहरूको मुनाफा बढ्ने र सोही अनुसार लाभांश पनि वृद्धि हुन सक्ने आकलन गरिएको छ। यसले पनि बैंकहरूको सेयरमा उछाल ल्याउन सहयोग पुर्याइएको अनुमान छ। दर्शकबिन, आम लगानीकर्ताले जहिले पनि सबल वित्तीय सूचक भएका लाभांश क्षमता राम्रो रहेको कम्पनीहरूमा योजनाबद्ध ढङ्गले लगानी गर्नुपर्ने हुन्छ। वित्तीय सूचकहरू सबल भएका कम्पनीमा जोखिम कम गर्न सजिलो हुन्छ। दर्शकबिन, यस्तै यो दिन 318 कम्पनीको 4 करोडभन्दा बढी किता सेयर कारोबार भएको छ। 36 करोड रुपैयाँभन्दा बढी सहित कारोबार रकममा कुमारी बैंक अग्रस्थानमा आएको छ। यसै गरी दोस्रो र तेस्रो स्थानमा क्रमशः एनआइसी एसिया बैंक र हिमालयन रिइन्सुरेन्स परेको छ। दर्शकबिन, यदि तपाईँहरूसँग बैंकिङ सेक्टरको सेयर छ भने अहिले नै बेचेर आउट हुने कल्पना पनि नगर्नुहोस्। बैंकिङ सेक्टरमा अझै 2-3 पटक सकारात्मक सर्किट लाग्ने सम्भावना मौद्रिक नीति आइसके पछाडि यो देखिएको छ। दर्शकबिन, यदि तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो, मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। र मेरो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मलाई यस्तै अर्को भिडियो बनाउन धेरैभन्दा धेरै हौसला मिल्नेछ। दर्शकबिन, अर्को भिडियोमा फेरि पुनः भेट्ने बाचाका साथ आज तपाईँहरूबाट म बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। Bye bye, see you in the next video.